भाइ गेटमा इन्ट्री भएकोदेखिबाटको अन्तिमसम्मको भाइको त्यहाँबाट लास निकाल्ने बेलासम्मको सीसीटीभी फुटेज हामीलाई सबै चाहिन्छ। हामी लास बुझ्दैनौँ नत्र। पुलिसले चाहिँ बाहिर निक्ल्यो हामीलाई के भन्नुभयो भने केटो जबरजस्ती गराउनेको मुद्दामा परेको छ, अब यो जेल जान्छ, हजुरहरू बेभोज खाना आउनु भएको, अब फर्किँदा हुन्छ, अब यस्तो कुराको आश नगर्नुहोस्, किन बसेको यहाँनिर भन्ने खालको हामीलाई अलिक ठाडो शैलीले त्यस्तो खालको प्रश्न गर्नुभयो।
सिन्धुली लाने भनेको दिन चाहिँ घटना भएछ, तर कति बेला भयो भन्ने कुरो चाहिँ जानकारी हामीलाई भएन। म 7 गते जाँदाखेरि त्यहाँनिर कार्यालयभित्र छोरोको लास पनि देख्न पाइनँ मैले।
हिजो उजुरीको लागि सिन्धुली पुग्यौँ। सिन्धुली पुग्दाखेरि लिन सरकारी वकिलले पनि लिन मान्नु भएन, प्रशासनबाट पनि लिन मान्नु भएन। हामीले हुलाकबाट एउटा के अरे उजुरी दर्ता गर्न हुलाकमा मार्फत जानुपर्ने हाम्रो अवस्था भयो क्या।
बाबु तँलाई के छ भन्दाखेरि मलाई त मम्मी मलाई बाटैभरि चाहिँ मलाई बलात्कार केस हो भन भनेर मलाई कुट्दै कुट्दै यहाँ ल्याएको छ, मम्मी मलाई त निकाल्नुहोस् छिटै भनेर भने।
23जना सुरक्षाकर्मीहरूको बिचमा एकजना व्यक्तिलाई पनि सुरक्षा दिनु सक्नु भएन उहाँहरूले। अब कस्तो खालको यो भाइले त एउटा प्रेम विवाहको नाममा चाहिँ मृत्यु नै रोजेको रहेछ क्या। हाम्रो मान्छे मरिसकेको छ, उहाँहरूबाट हरेक कुराहरूको सहमतिमै हामीले चल्नुपर्ने हो त। हरेक कुराहरूको उनी गर्न उहाँहरूलाई प्रमाण त्यो एउटा हिरासतभित्र एउटा व्यक्ति मरेको छ भने योभन्दा ठुलो प्रमाण के चाहियो त?
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China Skin Care, iPlex Mall, third floor, New Baneshwor, Kathmandu.
सबैलाई नमस्कार छ। मेरो श्रीकृष्ण विकाको मम्मी हो म। मेरो श्रीकृष्ण विका मेरो छोरा हो। मेरो छोरालाई चाहिँ साडोबाट म चौकी प्रहरीले बोलाएर चाहिँ मेरो छोरा सिधै गयो। मैले गल्ती गरे भए मेरो गल्ती म स्वीकार्छु भनेर जाँदाखेरि त्यहाँनिर गएपछि अनि बुहारीलाई पनि लिएर जाँदाखेरि चाहिँ बुहारी र छोरो जाँदाखेरि त्यहाँनिर समाएर चाहिँ छलफल गरेर तिमीले विवाह गरेको हो, तिमी राजी खुसीले गएको हो भनेर बुहारीलाई सोद्धा म खुसीले गएको हो, म यो केटो छोड्न सक्दिनँ, म यो केटो सँगै बस्छु भन्दाखेरि छलफल गरेर मिलोमतो गरेर बाहिर निस्किँदाखेरि त्यहाँबाट चाहिँ अनि फेरि भित्र लगेर केटाकेटी लगेर चाहिँ राखेर अनि केटापट्टिको पक्षलाई त्यहाँ बस्न नदिएर चाहिँ माइतीतर्फको मान्छेलाई चाहिँ मात्रै त्यहाँनिर 12 बजी रातिसम्म बसेर चाहिँ छलफल गरेर तपाईँहरू जानुहोस्, आफ्नो आफ्नो कोठामा जानुहोस्, यहाँ बस्ने काम छैन भनेर उहाँहरूले भन्नुभयो अरे। अनि सबैजना कोठा जाँदाखेरि चाहिँ अनि 12 बजीसम्म माइती पक्षको मान्छे र केटी पक्षको मान्छे केटीलाई लिएर बसेर चाहिँ तपाईँहरू 10 बजे भेट्न आउनुहोस् भोलि तपाईँको मान्छेलाई भनेर 10 बजे भेट्न आउँदाखेरि अनि 10 बजे भोलिपल्ट भेट्न जाँदाखेरि 10 बजे खुर्कोट लैसकेको भन्ने कुरा भएर त्यहाँनिर खुर्कोट लैसकेको भनेपछि त्यहाँनिर खुर्कोट म भोलिपल्ट म गएँ भेट्नलाई। म जाँदाखेरि बाबु तँलाई के छ भन्दाखेरि मलाई त मम्मी मलाई बाटैभरि चाहिँ मलाई बलात्कार केस हो भन भनेर मलाई कुट्दै कुट्दै यहाँ ल्याएको छ, मम्मी मलाई त निकाल्नुहोस् छिटै भनेर भने। त्यहाँबाट भोलिपल्ट भाइ गयो भेट्नलाई। भेट्न जाँदाखेरि मलाई त भाइ मलाई त बलात्कार केस हो भन भनेर चाहिँ मलाई गाली गर्छन्, कुट्छन्, मलाई 2 दिनमा निकाल भनेर भाइहरूलाई भनेर छ। 3 दिनको बिचमा सिन्धुली बयान सुनाउन लाने भनेको छ भनेर भन्दाखेरि 3 दिनको बिचमा म गइनँ, भाइ गएन। नजाँदाखेरि चाहिँ त्यो सिन्धुली लाने भनेको दिन चाहिँ घटना भएछ, तर कति बेला भयो भन्ने कुरो चाहिँ जानकारी हामीलाई भएन। म 7 गते जाँदाखेरि त्यहाँनिर कार्यालयभित्र छोरोको लास पनि देख्न पाइनँ मैले। त्यहाँनिर त्यो 23जनाको प्रहरीभित्र चाहिँ एकजना चाहिँ लाई सुरक्षा हुन्छ भनेर त्यहाँ राख्दाखेरि चाहिँ अनि मृत्यु भएर चाहिँ त्यहाँ घटनास्थलमै चाहिँ मेरो छोराको लास एकैचोटि सिन्धुली कसरी पुग्यो, कसको अनुमतिले पुग्यो त्यहाँनिर भन्ने कुरा हामीलाई सिन्धुली गएपछि नि एकैचोटि बेलुका देखाएँ मैले मेरो छोराको लास। सिन्धुली गएर पनि मेरो छोराको लास मैले हेर्छु भन्दाखेरि मलाई लुगा खोलेर लुगा फर्काउन मिल्दैन, छुन मिल्दैन भन्नुभयो। मैले मेरो छोराको लास मैले केलाई हेर्न पाउँदिनँ, म हेर्छु भन्दाखेरि यस्तो आँखामाथि चोट छ, जिउतिर निलडाम छ, त्यो झुन्डिएर मरेको डोबै छैन, झुन्डिएर मरेको डोबमा मासतिर डोरी जान्छ भनेदेखि त्यो तलै मात्रै डोरी छ, त्यहाँ घाँटी कसेको जस्तो डोब छ। अनि उहाँनिर गएर छानबिन समिति गराउँदाखेरि पहिला खुर्कोटबाट चाहिँ सिन्धुली जाने भन्दाखेरि सिन्धुली गएर हामी देखाउँछौँ, सीसी क्यामेरा देखाउँछौँ भन्नुभयो। हामीले त्यहाँ हेरौँ भन्दाखेरि सिन्धुली गएपछि अहिले होइन 7जनाको समितिभित्रबाट छानबिन भएपछि मात्रै देखाउँछौँ भन्नुभयो। त्यहाँबाट काठमाडौँबाट चाहिँ अनि खरेन्द्र सुनारहरू गएपछि हामी 2 घन्टामा देखाउँछौँ, खुर्कोट छ भन्नुभयो हामीलाई उहाँहरूलाई। अनि खुर्कोटबाट 2 घन्टाभित्र यहाँ निकाल्नु पऱ्यो भन्दाखेरि 2 घन्टाको समय दिएर हामी बाहिर बस्यौँ। बाहिर बस्दाखेरि त्यहाँबाट फेरि के भयो भनेर भित्र जाँदाखेरि चाहिँ अनि अहिले खुर्कोटबाट पनि सिन्धुली फेरि सिन्धुली लैसक्यो भने त्यहाँबाट भित्र पसेर चाहिँ हामीले देखाउनुहोस् भन्दाखेरि हामीले देखाउन मिल्दैन, अहिले यहाँनिर हाम्रो सिसी क्यामेरा बिग्रिएको थियो भन्ने कुरा भयो। त्यस्तो भएपछि चाहिँ अनि त्यहाँनिर छिनफान भएन। हामीले लास मैले सिधै लास पोस्टमार्टम गर्नु पनि दिन्न, म लास बुझ्दिनँ भनेर मैले काठमाडौँ ल्याएर चाहिँ अब भएन भनेर फेरि जाहेरी उजुरी दिन जाँदाखेरि हामीलाई त्यहाँनिर कसैले पनि उजुरी लिनु भएन, कसैले पनि सिडिओले पनि लिनु भएन, कसैले पनि तपाईँहरू के प्रमाणले लिनुहुन्छ यहाँनिर उजुरी, के प्रमाणले दिनुहुन्छ तपाईँले भन्नुभयो। कस्टडीभित्र मान्छे मऱ्यो, मेरो छोरो गुमाएको छ, मैले प्रमाण के चाहियो उहाँहरूलाई चाहिँ? उहाँहरूलाई कसरी प्रमाण चाहियो? कस्टडीभित्र मरेको मान्छे प्रमाण उहाँहरूले हामीसँग कसरी खोज्नुहुन्छ? उनीहरूको हातमा मान्छे मर्छन्, हामीले कसरी प्रमाण दिलाउने? उहाँहरूले पनि बुझ्नुपर्ने कुरो हो। त्यति गरेर चाहिँ अनि जाहेरी नलिएपछि मैले हिजो हुलक मार्फतबाट जाहेरी उजुरी गरेर आएको छ। त्यसको लागि सत्यन्त कुरा छानबिन हुनु पर्यो, राम्रो न्याय पाउनु पर्यो। मैले मेरो न्याय पुरा नहुन्जेल म यो मेरो छोराको लास म बुझ्ने छैन। मेरो त्यही हो, धन्यवाद।
मृतकको दिदी श्रीकृष्णको दिदी हो म। यो हामीलाई चाहिँ खास सिधै भन्नुपर्दाखेरि सातदोबाटो पुलिस चौकीबाट एउटा म्यासेज, एउटा फोन कलको भरमा हामी चाहिँ उहाँ पुगेका थियौँ इमान्दारितापूर्वक। त्यस पछाडि उहाँ पुग्दाखेरि चाहिँ हामीलाई एकछिनसम्म चाहिँ कुनै कुराको जानकारी थिएन। उहाँ गएर हामी यत्तिकै बसिराख्यौँ, हजुरहरू के को लागि आउनुभयो भने हामीलाई यस्तो यस्तो भनेर म्यासेज आएको थियो सातदोबाटो पुलिस चौकीबाट, हजुरको नाममा के अरे उजुरी परेको छ, त्यही भएर हजुरहरूले यहाँ हामी त्यही भएर आएको हो भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। अनि त्यस पछाडि एकछिनसम्म चाहिँ ठिकै कुरा भइरहेको थियो, एउटा पुलिस उहाँको प्रशासनसँग चाहिँ ठिकै कुरा भइरहेको थियो। उहाँले चाहिँ हामी छुटाउँदैनौँ, अब हामीले छुटाएर केटाकेटीको ज्यान यता तलमाथि भयो केही भयो भने हामीले त केही गर्न सक्दैनौँ, भोलि ज्यान केही गरेर तलमाथि हुनसक्छ नि त, भोलि केटालाई एकातिर केटीलाई एकातिर गऱ्यो भने त भोलि केटा केही हुने केटी केही हुने भयो भने हामीले यसमा जिम्मेवारी हामी हुँदैनौँ, त्यही भएर यो केसमा हामी केही गर्दैनौँ भन्ने कुरा गर्नुभएको थियो एउटा प्रशासनले। अनि अर्को उहाँको केटीको अङ्कल हुनुहुँदो रहेछ, उहाँले चाहिँ मोबाइल फोन चलाउँदै बाहिर निक्लिनु भएको थियो। मोबाइल फोन चलाउँदै बाहिर निक्लेपछि उहाँको एउटा त्यहाँको प्रशासनसँग अब उहाँको को हुनुहुन्थ्यो, आफन्त हुनुहुन्थ्यो कि को हुनुहुन्थ्यो त्यहाँको प्रशासनको, त्यहाँ पुलिस चौकीमा को हुनुहुन्थ्यो आफन्त, उहाँसँग कुरा गर्दाखेरि चाहिँ एकछिनमा केटाकेटीलाई छुट्टै राखेरै सोधपुछ भयो, सबै कुराहरू सोधपुछ यताउता कुराकानी भयो। त्यस पछाडि हामीलाई चाहिँ सिधै भाइलाई भेटाउनु भएन, सिधै उहाँहरूले लगेर साइडपट्टि लगेर सोधपुछ यताउता कुराकानी गर्नुभयो। अनि एकचोटि उहाँको एउटा पुलिसले चाहिँ बाहिर निक्ल्यो, हामीलाई के भन्नुभयो भने केटो जबरजस्ती करनीको मुद्दामा परेको छ, अब यो जेल जान्छ, हजुरहरू बेभोज खाना आउनु भएको, अब फर्किँदा हुन्छ, अब यस्तो कुराको आश नगर्नुहोस्, किन बसेको यहाँनिर भन्ने खालको हामीलाई अलिक ठाडो शैलीले त्यस्तो खालको प्रश्न गर्नुभयो कि हामीलाई। अनि हामी त्यति गर्दा पनि बसी नै रहेको थियौँ, कुरा भइरहेको थियो। अनि हामीलाई चाहिँ 8:30 9 बजेसम्म चाहिँ त्यहाँ बस्यौँ। त्यस पछाडि चाहिँ होइन हजुरहरू जाँदा हुन्छ, किन बस्नु, यहाँ के काम छ हजुरहरूको, अब भोलि भेट्न आउनु, 10 बजे पछाडि भेट्न आउनु, अनि त्यस पछाडि भेटिन्छ, अनि कुरा गरौँला, अनि छलफल हुन्छ भन्ने खालको कुरा गर्नुभएको थियो। अनि त्यो कुरा भएपछि हामी भोलि बिहान 10 बजे हामी सातदोबाटो पुलिस चौकी पुग्यौँ। 10 बजे सातदोबाटो पुलिस चौकी पुर्याउँदाखेरि हाम्रो भाइलाई चाहिँ हामी मृतकको परिवार खुद हौँ नि त, हामी गएर बाहिर धरना बसिराख्दाखेरि हामीलाई कुनै कुराको जानकारी नभइकन सिधै सातदोबाटो के अरे खुर्कोट लैसकेछन् क्या त्यो सातदोबाटो पुलिस चौकीबाट। अनि एउटा कुरा त्यो भयो। अनि हामीलाई वहाँनिर सातो के अरे खुर्कोट लाँदाखेरि केही कुराको पनि जानकारी नदिकन, हामी आफन्तलाई कुनै कुरा नभनिकन, केही कुरा नभनिकन खुर्कोट लग्नुभएछ। खुर्कोट लगेपछि दिन रातै कुट्ने पिट्ने, म बलात्कार गरेको हो भन्, जबरजस्ती करनी गरेकै हो भन् भन्ने खालको दबाब धम्की दिँदै लानुभएको अरे। बाटामा पनि उहाँ पुगेर पनि जतिखेर त्यस्तै खालको कुराहरू गरेर धम्क्याइराख्नुहुन्थ्यो अरे। अनि 7 गतेको बिचमा भाइलाई सोमबार थियो, सोमबार सिन्धुली सोधपुछको लागि बयानको लागि लाने भन्ने कुरा थियो। त्यो बिचमा चाहिँ हामी गएनौँ, हामी परिवार कुनै पनि गएनौँ, किनभने भेट हुँदैन। उहाँ बयानको लागि लगेपछि हामीले ढिलासम्म टाइम उतैतिर सिन्धुलीमै बित्छ भाइको, अनि फर्किनलाई टाइम छैन, यहाँ अलिक टाढाको बाटो छ, अब भोलि चाहिँ जाउँला भेट्नको लागि भनेर हामीले विश्वासको आधारमा त्यहाँनिर छोडेका थियौँ क्या। त्यस पछाडि भाइलाई 7 गते एक दिन बयानको लागि सिन्धुली लाने भनेको दिन, त्यो दिन भाइको मृत्यु भएछ। अब कसरी भयो मृत्यु? उहाँहरू 23जना सुरक्षाकर्मीहरूको बिचमा एकजना व्यक्तिलाई पनि सुरक्षा दिनु सक्नु भएन उहाँहरूले। अब कस्तो खालको यो भाइले त एउटा प्रेम विवाहको नाममा चाहिँ मृत्यु नै रोजेको रहेछ क्या।
उहाँहरूले कस्तो खालको निर्णय गर्नुभएको, के गर्नुभएको, मान्छे मारेर जेल बसेको त होइन नि त, ज्यानको बदला ज्यानै लिनुपर्ने त होइन नि त यो। त्यसमाथि अब उहाँ गयो, हामीलाई सीसीटीभी फुटेज पनि देखाउनु भएको छैन। सीसीटीभी फुटेज देखाउन नसक्नुको कारण एउटा त्यत्रो प्रशासनभित्र एउटा सीसीटीभी फुटेज नहुनु, हल्लिनु, हावाले बिग्रिनु, त्यस्तो हुन्छ काहीँ? यो पत्याउन सक्ने कुरै होइन। अनि अर्को कुरा, घडीको सुई बिग्रिएको थियो अरे ठ्याक्कै टाइम भन्नलाई, त्यस्तो पनि हुन्छ? घडीको सुई हुँदैन त्यहाँनिर, घडी बिग्रिन्छ एउटा घडी अलरेडी यो घडी भने नर्मल, हामी नर्मल मानिसको हातमा हुने कुरा त्यत्रो प्रहरी कार्यालयभित्र पनि घडीको सुई बिग्रिने त्यस्तो हुन्छ। अनि उहाँ त्यो थियो अरे। अनि त्यस पछाडि हामीलाई लास पनि देखाउनु भएन। एकैचोटि सिन्धुली पुगेपछि हामीले भोलिपल्ट पोस्टमार्टमको लागि भनेर एकैचोटि पोस्टमार्टम गर्नुहोस् अनि मात्रै सबै कुराको छानबिन हुन्छ। 7 जना टोली बनाएको छ, त्यो बिचले मात्रै सीसीटीभी फुटेज हेर्न मिल्छ अरे, अरूले हेर्न मिल्दैन। 7 जना टिमले मात्रै हेर्न मिल्ने, अरूले हेर्न मिल्दैन। हजुरहरूले उहाँ 7 जना टोलीले के भन्नुहुन्छ त्यही अनुसारले मात्र चल्न सकिन्छ भन्ने खालको हामीलाई त्यस्तो दिनुभएको थियो सिन्धुलीको सिडिओले। अनि त्यस पछाडि 7 जनाको टोलीले बाहेक अरूले हेर्न पनि नमिल्ने कस्तो खालको हो? हामी मृतकको परिवार त सबैले हेर्न मिल्न पाउनु पर्यो नि त, कस्तो खालको कुन तरिकाले हामीलाई भाइ त्यहाँनिर सातो बाटो पुलिस चौकी 3 गते पुगेको, के अरे यहाँ सातो बाटोको पुलिस चौकी 3 गते समाएको, त्यहाँदेखिको सीसीटीभी फुटेज 4 गते खुर्कोट लग्यो, त्यहाँदेखिको भाइ गेटमा इन्ट्री भएकोदेखिबाटको अन्तिमसम्मको भाइको त्यहाँबाट लास निकाल्ने बेलासम्मको सीसीटीभी फुटेज हामीलाई सबै चाहिन्छ। हामी लास बुझ्दैनौँ नत्र, त्यही हो हाम्रो मागै त्यही हो। अनि यो आफै मर्नु पनि त बाध्य होला नि त, कि मर्न बाध्य गराइयो हो कि आफै मरेको हो कि मारेको हो कि? यो त मर्ने मान्छेको त यहाँनिर यस्तो कोही काटेको जस्तो डोब त हुन्न नि त। सर्टको लागि एउटा सुतीको कपडाको डोरीले त यहाँनिर पुग्छ नि त, यो खुस्किने हो नि त, यो यहाँ माथिको भाग खुस्किने हो नि त, यहाँ सट्टै काटेको जस्तो छ नि त। यस्तामा हातमा पनि भाइको डोबै छ, त्यस पछाडि यहाँ आँखामाथि पनि घावै छ। मान्छे मर्ने मान्छेले के आफ्नो ज्यानलाई पहिल्यै दखल पारेर मरेको त होइन होला नि त। अनि त्यस पछाडि उहाँको सिडिओले भन्नुभयो पोस्टमार्टम गर्नुपर्छ, त्यस पछाडि मात्रै सबै कुराको छानबिन हुन्छ, पोस्टमार्टम नगरेसम्म हुँदैन। मान्छे मरिसकेको छ, कुन कुराको पोस्टमार्टम चाहियो? कस्तो कस्तो खालको प्रश्न हो यो? हाम्रो मान्छे मरिसकेको छ, उहाँहरूबाट हरेक कुराहरूको सहमतिमै हामीले चल्नुपर्ने हो त? हरेक कुराहरूको उनी गर्नु, उहाँहरूलाई प्रमाण त्यो एउटा हिरासतभित्र एउटा व्यक्ति मरेको छ भने योभन्दा ठुलो प्रमाण के चाहियो त उहाँहरूलाई? अनि हामीले हिजो उजुरीको लागि सिन्धुली पुग्यौँ। सिन्धुली पुग्दाखेरि लिन सरकारी वकिलले पनि लिन मान्नु भएन, प्रशासनबाट पनि लिन मान्नु भएन। हामीले हुलाकबाट एउटा के अरे उजुरी दर्ता गर्न हुलाकमा मार्फत जानुपर्ने हाम्रो अवस्था भयो क्या। अनि हामीले न्याय चाहिँ माग्ने कहाँ, कुन ठाउँमा गएर न्याय माग्न सकिन्छ त? जुन एउटा प्रशासनभित्र एउटा व्यक्ति मर्छ भने हामीले न्याय कहाँ गएर माग्ने? हाम्रो त एक अङ्ग ढल्या छ नि त, त्यसको लागि पनि उहाँहरूसँग हामीले 10 औँला जोडेर बिन्ती गर्न पर्ने हो त न्यायको लागि? उहाँहरू होइन, हामीले न्यायको ढोका ढकढकाउन उहाँहरूले जाँदाखेरि यो हामीलाई दिनुपर्ने न्याय होइन त? उहाँहरूले चाहिँ हरेक कुरा प्रमाण बिना काम गर्नुहुन्न अरे। सातो बाटोको पुलिस चौकीमा चाहिँ ठाडो उजुरीको भरमा जबरजस्ती करनी भनेर कसरी लिनुभयो त यो कुरा? कसरी चाहिँ मुद्दा पेस गर्नुभयो त उहाँहरूले चाहिँ? हामीलाई जबरजस्ती करनी हो भनेर बाध्य गरेर भाइलाई हो भन हो भन हो भन भन्ने खालको प्रश्न गरेपछि उहाँहरूले हामीले चाहिँ बिना प्रमाण समात्न मिल्दैन, बिना प्रमाण कसरी उजुरी दर्ता गर्ने त हामीले भन्ने खालको सरकारी वकिलले पनि त्यस्तो खालको जवाफ दिनुभयो हामीलाई। अब हामीले चाहिँ के प्रमाण के कुन आधारले हाम्रो भाइलाई समातेर त्यसरी लग्दा? उहाँहरू त बिना प्रमाण नगर्नु हुने रहेछ। आखिर केटाकेटीको मन मिलेर 3 वर्ष केटीको अङ्कलले भन्दै हुनुहुन्छ 3 वर्षदेखिबाट उहाँहरू कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरू जस लभमा हुनुहुन्छ, मायामा हुनुहुन्छ, प्रेममा हुनुहुन्छ भन्ने खालको अङ्कलको मुखबाट कुरा सुन्दा सुन्दै पनि जबरजस्ती करनी हो भनेर हजुर उहाँहरूले चाहिँ मुद्दा पेस गर्न, मुद्दा लिन, जाहेरी लिन मिल्ने। हामीले चाहिँ जुन आफ्नो मान्छे मरेछ पीडित पक्ष गएर 10 औँला जोडेर हाम्रो मुद्दा लिइदिनु, हाम्रो केस ऊ लिइदिनु, उजुरी लिइदिनु भन्दाखेरि पनि हामीले हुलाक मार्फत जानुपर्ने होइन? उहाँहरूले हामीलाई चाहिँ के न्याय दिनुहुन्छ, के गर्नुहुन्छ त हाम्रो लागि चाहिँ? त्यही हो हाम्रो माग चाहिँ, पीडित हामीलाई चाहिँ न्याय चाहियो। हाम्रो भाइको सीसीटीभी फुटेज सबै सरसर्ती सबै खुल्ला रूपले अगाडि आउँदैन, त्योसम्म हामी लास बुझ्दैन, त्यही नै हो।